अहिले जुन शिक्षक आन्दोलन भइरहेको छ नि गुरुले हेरिराख्नु भयो है,
हजुर, आज 19औं दिन भयो क्या र।
के जस्तो लाग्छ तपाईँलाई?
यो यस्तो छ, अब हाम्रो नेपालमा यो यस्ता खालका अब हक हितका कुराहरू जुन मास्टर के अरे टिचरहरूले गुरुहरूले होइन चाहिँ अब विभिन्न हक हितका कुराहरूलाई लिएर चाहिँ वर्षौँदेखि एउटा विषयलाई चाहिँ सम्बोधन होस् राज्य स्तरबाट भनेर उहाँहरूले आफ्नो मागहरू अगाडि राख्दै आउनु भएको र पटक पटक आन्दोलनहरू पनि हुँदै आएका हुन् होइन। अब पहिला पनि अब यस्ता खालका ऊहरू हुँदाखेरि आश्वासन दिँदै राख्दै गरेको र चाहिँ यो विधेयक ल्याएर चाहिँ भौतिक यो सुविधाहरू चाहिँ नदिएको भन्ने उहाँहरूको आरोपसहित यो समय जुन अहिले आन्दोलन भइरहेछ लगातार, यो आन्दोलनले चाहिँ के एउटा दिइरहेछ भने विद्यार्थीहरूलाई चाहिँ एकदम मर्कामा परेको र अब जस्तो एसईको परीक्षा फल पनि अलिकति ढिला भन्नुहुन्छ भने सरकारी संयन्त्रलाई कमजोर तुल्याएर यो जुन बोर्डिङहरू छन् नि, यी प्राइभेट जुन एउटा बोर्डिङहरूलाई चाहिँ एउटा बढावा गरेर दिने किसिमका गतिविधिहरू चाहिँ बढिरहेछन्। हेर्नु, राज्यले यस्तो कुराहरूमा चाहिँ समयमै ध्यान दिएर उहाँहरूलाई चाहिँ आफ्नो काममा फर्कायो भने बुद्धिमानी हुन्छ र यसमा चाहिँ अब के कसरी हुन्छ समाधान गर्ने चाहिँ एउटा राज्य पक्षबाट चाहिँ एउटा वार्ता गर्ने कुनै अहिले सङ्केत पनि देखिएको छैन। हेर्नु होइन, अब विद्या के अरे जुन गुरुहरूले टिचरहरूले चाहिँ जुन एउटा आफ्नो आन्दोलनलाई चाहिँ निरन्तर एकदम सक्रिय रूपमा अगाडि लगिरहेको देखिन्छ। यसले गर्दाखेरि के अरे यो हाम्रो बाटोघाटो पनि अस्तव्यस्त भइरहेको छ।
आज 19 दिन भइसक्यो।
19औं दिन भइसक्यो, के खाइरह होलान् के गरिरह होलान्, एउटा चाहिँ सरकारी कर्मचारी हुन् नि त ती जे भए पनि होइन, सरकारी कर्मचारीहरूको अवस्था त्यो छ भने राज्यले एउटा जुन एउटा सम्बोधन गरिदिनु पर्ने हो त्योमा चाहिँ किन यसले चाहिँ तदारुकता देखाउन सकिरहेको छैन
योभन्दा पहिलाको सरकारले पनि गरेको थियो होइन,
गर्न। तर त्यतिखेर चाहिँ हामी पुरा गर्छौँ भनेर रोकिएको थियो, अब सरकारै परिवर्तन भयो होइन, त्यसले गर्दाखेरि चाहिँ त्यो सम्बोधन नभएको कारणले गर्दाखेरि के अरे मास्टरहरूले अथवा गुरुहरूले चाहिँ अब अहिलेको समयलाई चाहिँ यो अलिकति छुट्टी, नयाँ सेसन सुरु हुने समय हो अहिले हेर्नु होइन, गाउँ गाउँमा पुस्तकहरू पठाउनु पर्ने, अब यो विभिन्न क्रियाकलाप स्कुलको गतिविधिहरू गराउनु पर्ने समयमा चाहिँ पढाउनु पर्ने सुरु नयाँ सेसन सुरु हुने समयमा चाहिँ अब सडकको बास हेर्नु त अब यो चाहिँ हाम्रो एउटा कस्तो खालको एउटा तयार भइरहेछ कि
यसले तपाईँले के देख्नुहुन्छ? गरिब दुखीको सन्तानहरू जुन राणा शासनको बेलामा गरिबले पढ्न पाउँदैन थिए भन्ने कुरा थियो नि होइन, त्यही चाहिँ एक्ज्याक्टली त्यही लागू गर्न थालेको हो जस्तो लाग्छ तपाईँलाई?
एकदम होइन। अहिले त्यही त पछिल्लो समयमा अब यो विद्यालयलाई पनि व्यवसायको रूपमा एकदमै अगाडि ल्याइएको छ, राजनीतिलाई जस्तै होइन। राजनीति जसरी व्यवसाय हुँदै गयो होइन, राजनीतिक व्यवसाय हुने बित्तिकै यो सबै कुरा व्यवसायीकरण हुँदो रहेछ कि, हस्पिटल पनि व्यवसायीकरण होइन, अब यो स्कुल पनि व्यवसायीकरण, सबै राजनीति नै विश्व यो के अरे व्यवसाय जस्तो भएपछि त अब राजनीति गर्नेले कमाएर धेरै सम्पत्ति भइसक्यो, अब राजनीति गर्नेको घर बङ्गला भइसक्यो, व्यापारीहरू सब सुकिसक्यो, हेर्नु केही पनि छैन भने चाहिँ सबभन्दा फस्टाउने व्यवसाय त राजनीति रहेछ, स्कुल रहेछ होइन, हस्पिटल रहेछ, यस्तै रहेछ नि त सेवामूलक भनिन्छ भन्दाखेरि चाहिँ काम हो यी कामहरू, तर पैसा यहीँ रहेछ हेर्नु, मान्छेलाई नगई नहुँदै हुँदै हुँदैन, नखाइ हुँदै हुँदैन, भ्रष्टाचार पनि यहीँ हुँदो रहेछ, सबै कुराहरू खोल्ने कुराहरू गर्ने कुराहरू होइन। त्यसले गर्दाखेरि जुन यो पछिल्लो समयमा चाहिँ जुन अहिले यो आन्दोलनको जुन स्वरूप छ यो झन्झन बढ्दै गइरहेको छ, झन्झन आक्रोशित हुँदै गइरहेका छन्। कति दिन सडकमा सुत्ने, कति दिन सडक सरकारलाई झकझकाउने, यो कुराको चाहिँ सरकारले समयमै सम्बोधन गराएर हरेक चाहिँ हाम्रो यो अभिभावकहरूलाई र विद्यार्थीहरूको लागि पनि राम्रो हुने गरेर त्यहाँका चाहिँ शिक्षक शिक्षिकाहरूलाई चाहिँ स्कुलमा फर्काउने काम गर्यो भने एकदमै बुद्धिमानी र राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
अहिले जुन छ नि अब सरकारी स्कुलमा पढ्ने चाहिँ बालबच्चाहरूले शिक्षकको आन्दोलनमा साथ दिनुपर्छ या पर्दैन तपाईँको?
यस्तो छ, अब यो जहाँसम्म मलाई लाग्छ स्कुलहरूको हकित जुन विद्यालयको हकितको लागि भन्दा पनि यो चाहिँ अब उहाँहरूको पारिश्रमिक र उहाँहरूको चाहिँ एउटा भनौँ पेसागत यो हकितको लागि हो जस्तो लाग्छ मलाई यो शिक्षक शिक्षिकाहरूले गर्नुभएको आन्दोलन होइन। यसमा चाहिँ कस्तो हुन्छ भने विद्यार्थीहरूले र अभिभावकहरूले भनेको चाहिँ एउटा हेर्नुपर्ने भनेको चाहिँ भौतिक संरचना र अब जस्तो खाजाको कुराहरू होला बच्चाहरूलाई होइन, त्यसको क्वालिटीको कुराहरू होला होइन। अब यो चाहिँ अब नगरपालिकाले पनि केही हदसम्म गरिरहेको छ। अब यसलाई चाहिँ अब के त भन्दाखेरि जस्तो तपाईँको जुन तरिकाले जुन तवरले चाहिँ अब ऊ गराइरहेको छ अहिले सुविधाहरू उपलब्ध गराइरहेको छ होइन, जुन सुविधाहरू उपलब्ध गराइरहेको छ नगरपालिकाले स्कुलहरूमा, सरकारी स्कुलहरूमा विशेष गरी होइन, त्यो पनि अपर्याप्त छ कि होइन। त्यो कुराहरूमा चाहिँ विद्यार्थीहरूले र अभिभावकहरूले कुरा उठाउनु जायज कुरा हो।
तर यो आन्दोलनमा प्रत्यक्ष सहभागी हुनुपर्छ जस्तो मलाई चाहिँ लाग्दैन, किनभने हाम्रो यो सरकारले सम्बोधन गरोस् समयमा होइन, अब शिक्षक शिक्षिकाहरूको मागको चाहिँ सम्बोधन होस् होइन, राज्य पक्षबाट के हो होइन, त्यसलाई चाहिँ समाधान गरेर उहाँहरूलाई चाहिँ एउटा स्कुलमा फर्काउने काम होस्, सडकमा नराखियोस् धेरै दिन भन्ने कुरा हाम्रो रहन्छ नै होइन। तर पनि बच्चाहरूलाई यसमा इन्भल्भ हुनुपर्छ भन्ने जस्तो चाहिँ मलाई चाहिँ लाग्दैन।